यहाँनिर मैले कम्प्युटर क्विज भनेर बनाएको छु। एटेम्प्ट अल क्वेसन भनेको छ। यहाँनिर नाम लेख्ने ठाउँ छ, यसमा मैले श्याम लेखेँ। त्यसपछि यहाँनिर रोल नम्बर लेख्ने ठाउँ छ, यसमा म 02 लेखेँ। यहाँनिर केही क्वेसनहरू छन्। What is the shortcut key for copy भनेको छ, यसमा मैले कन्ट्रोल सी लगाएँ। What is the shortcut key for cut भनेको छ, यसमा म कन्ट्रोल यक्स लगाएँ। र यहाँनिर what is the shortcut key for paste भनेको छ, यसमा मैले मानौ कन्ट्रोल सी लगाएर सबमिट गरिदिएँ भने यहाँनिर मेरो भ्यू स्कोर हेर्ने ठाउँ छ। यहाँनिर म भ्यू स्कोरमा गएँ भने मैले कतिवटा क्वेसनमा कतिवटा क्वेसन मिलाएँ भन्ने कुरा यहाँनिर टोटल पोइन्टमा देखिन्छ। त्यसपछि यहाँनिर तल मैले रङ गरेको एन्सरमा रेड कलरमा हामीले देख्न सक्छौँ। जस्तै यहाँनिर what is the shortcut key for कपीमा control C लगाएको थिएँ, ठिक छ। What is the shortcut key for कटमा control x लगाएको थिएँ, त्यो पनि ठिक छ। तर what is the shortcut key for पेस्टमा मैले कन्ट्रोल सी लगाएको थिएँ, यसको कन्ट्रोल भी हो, यो चाहिँ रङ भएको छ। र यहाँनिर रङ एन्सर हुँदाखेरि यसरी तपाईँहरूले यहाँनिर फिडब्याक सहित हेर्न पाउनुभएको छ। साथीहरू नमस्कार, तपाईँहरू यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, हामीले कम्प्युटरबाटै कसरी हामीले क्विज डेभलप गर्न सक्छौँ है, कम्प्युटरको एमसिक्यू क्वेसनहरू अथवा जुनसुकै कुराको पनि एमसिक्यू क्वेसनहरू हामी कसरी डेभलप गर्न सक्छौँ भन्ने विषयमा आजको भिडियो रहेको छ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, मनमा लागेको कुरालाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, सुरु गरौँ। साथीहरू, तपाईँले आफ्नो कम्प्युटरमा रहेको कुनै पनि एउटा इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि यहाँनिर सर्च गर्नको लागि चाहिँ तपाईँले गुगल फर्म भनेर सर्च गर्नुहोला। यहाँनिर गुगल फर्म भनेर सर्च गरिसकेपछि यहाँ माथि नै देखिन्छ Google form online form creator भनेर, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर गो टु फर्म भन्छ, यहाँनिर गो टु फर्म गर्नुहोला। त्यसपछि तपाईँको यहाँनिर इमेल लगइन हुनुपर्छ, जिमेल तपाईँको लगइन छ भने यहाँनिर अटोमेटिक देखाउनेछ। त्यसपछि यहाँनिर तपाईँले ब्ल्याङ्क फर्म भनेर देख्न सक्नुहुन्छ, यसमा जानुहोला। यो ब्ल्याङ्क फर्ममा गइसकेपछि साथीहरू, हामीले अहिले यहाँनिर के गर्दैछौँ त भने क्विज बनाउँदैछौँ, कम्प्युटर क्विज बनाउँदैछौँ है। जुन मैले अगाडि नै तपाईँलाई देखाएँ भिडियोको अगाडि नै, त्यस्तै हामीले एउटा क्विज बनाउँदैछौँ। त्यसको लागि मैले यहाँनिर कम्प्युटर क्विज भनेर लेखेँ र यतातिर सेटिङमा जानु होला। एकचोटि सेटिङमा गएर तपाईँले मेक this a quiz भनेको छ, यसलाई चाहिँ अन गरिदिनु होला। त्यसपछि यहाँनिर क्वेसनमा जानु होला। अरू सेटिङहरू तपाईँले आवश्यकता अनुसार चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, यो सरर हेरेर चेन्ज गर्नुहोला। त्यसपछि यहाँनिर क्वेसनमा गइसकेपछि यता तपाईँले फर्म डिस्क्रिप्सन भनेको छ, मैले यसमा एटेम्प्ट अल क्वेसन भनेर लेखिदिन्छु। त्यसपछि अब यसलाई तपाईँले आवश्यकता अनुसार बोल्ड पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल बी गरेर इटालिक पनि अन्डरलाइन पनि तपाईँले के गर्ने हो त्यो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अनटाइटल क्वेसन भनेको छ, यहाँनिर हामीले एउटा क्वेसन राख्नुपर्ने भयो। यहाँनिर क्वेसन मैले what is the shortcut for copy भनेर लेखिदिएँ। सर्टकट की, कपीको सर्टकट की भनेर यहाँनिर मैले एउटा क्वेसन बनाएँ। यहाँनिर साथीहरू तपाईँले मल्टिपल चोइस भनेर दिन सक्नुहुन्छ, यहाँनिर मैले मल्टिपल चोइस भनेर क्वेसन दिएँ। त्यसपछि यहाँनिर अप्सन भनेको छ, अप्सन वानमा तपाईँको के हो त, अप्सन वान जस्तै कन्ट्रोल प्लस सी होला। अर्को अप्सन टू के हो, कन्ट्रोल प्लस भी होला। अर्को सर्टकट की के हो, कन्ट्रोल प्लस सिफ्ट प्लस लेखौँ है, सिफ्ट प्लस सी होला। अनि अर्को सर्टकट की चारवटा अप्सन राखिदिन्छु, सिफ्ट प्लस भी होला। अब यो मध्ये राइट एन्सर कुन हो त? स्टुडेन्टले तपाईँको राइट एन्सरमा लाउँदा राइट देखाउने, रङ एन्सरमा लाउँदा रङ देखाउने गरी हामीले यहाँनिर एन्सर की दिनुपर्ने हुन्छ। एन्सर कीको लागि यहाँनिर एन्सर की भनेको छ, यसमा जानु होला। त्यसपछि यहाँनिर कन्ट्रोल सी भनेर दिएको छ, यसमा जानु होला। त्यसपछि यहाँनिर हेर्नु त 1.0 पोइन्ट भनेको छ, यसलाई तपाईँले 1 पोइन्ट गराउन सक्नुहुन्छ। यदि तपाईँ 2 पोइन्टको एक्जाम लिँदै हुनुहुन्छ भने 2 पनि गराउन सक्नुहुन्छ। यहाँनिर मैले अहिले 1 पोइन्ट गराएँ र ओके गरिदिएँ। अब साथीहरू यहाँनिर यो क्वेसन, अब तपाईँले यो क्वेसन स्किप गरेर मान्छे जान मिल्ने कि नमिल्ने, त्यसको लागि तपाईँले रिक्वायर्ड गरिदिन सक्नुहुन्छ, अथवा मिल्छ भने स्किप गरेर पनि जान मिल्छ भने तपाईँले यसमा चाहिँ टिक नलाइकन छोडिदिँदा पनि हुन्छ। स्किप गरेर जान नमिल्ने गराउनको लागि चाहिँ रिक्वायर्डमा टिक लगाइदिनु होला। यहाँनिर मैले रिक्वायर्डमा टिक लगाएँ। अनि त्यसपछि मैले अब अर्को क्वेसन थप्नको लागि चाहिँ यहाँनिर गएर प्लस गरेर पनि गर्न सक्छु एड क्वेसनबाट पनि, नभए तपाईँले यहाँनिर यसैलाई डुप्लिकेट बनाएर पनि गर्न सक्नुहुन्छ। यहाँनिर डुप्लिकेट आएको छ। अब यसमा मैले चाहिँ सर्टकट की फर कट भनेर गर्छु है। कटको सर्टकट की म यहाँ राख्नेवाला छु। यसमा मैले यहाँनिर राखेँ कन्ट्रोल यक्स राखेँ, अनि त्यसपछि यहाँनिर मैले सिफ्ट यक्स राखेँ, यहाँनिर मैले सिफ्ट भी, ठिक छ। अब यहाँनिर यसको सर्टकट कीको पनि तपाईँले एन्सर की बदलिदिनुहोस्। यो एन्सर की हो यसको, यो माथिल्लो जुन ऐ टिक लगाएको थियो यो चाहिँ हटाइदिनुहोस्। एकचोटि माउसको लेफ्ट बटन क्लिक गरिसकेपछि हट्छ। त्यसपछि यहाँनिर यसलाई डन गरिदिनुहोस्। फेरि नेक्स्ट क्वेसनको लागि तपाईँले फेरि डुप्लिकेट गरेर नेक्स्ट लिन सक्नुहुन्छ। यसमा तपाईँले पेस्टको सर्टकट की सोध्न सक्नुहुन्छ। यहाँनिर पेस्टको सोधेँ मैले, यहाँनिर पेस्टको अब साथीहरू यहाँनिर पेस्टको लागि मैले यसलाई नै बनाउँछु, कन्ट्रोल प्लस भी भनेर बनाएँ। अब यहाँनिर एन्सर कीमा गएर तपाईँले कन्ट्रोल भी दिन सक्नुहुन्छ र यहाँनिर एड एन्सर फिडब्याक भनेको छ। तपाईँलाई केही फिडब्याक पनि दिन मन लाग्यो भने यसमा फिडब्याक राखिदिन सक्नुहुन्छ। जस्तै मैले एड फिडब्याक गरेँ, यसमा तपाईँले इनकरेक्ट एन्सर भयो भने के फिडब्याक दिने, करेक्ट एन्सर भयो भने के फिडब्याक दिने भनेर छ। जस्तै इनकरेक्ट एन्सर भयो भने मैले यहाँनिर दिन्छु control plus C is equal to copy भनेर दिएँ अनि कमा दिएँ, control plus V is equal to paste भनेर दिएँ अनि कमा दिएँ, control plus X is equal to cut भनेर दिएँ। त्यसपछि मैले यसलाई सेभ गरिदिएँ यहाँनिर। त्यसपछि मैले यसलाई पनि डन गरिदिएँ र यति मैले अहिले यहाँनिर तपाईँहरूलाई बुझाउनको लागि तिनवटा क्वेसन बनाएको छु। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई माथि चाहिँ नाम लेख्न पर्यो, कसले हाम्रो यो क्विज दियो त। हामीले त यो अनलाइन क्विज बनाउँदैछौँ, अनलाइनबाट हामी इक्जाम लिने तरिका बनाउँदैछौँ। अब कसले दियो, कति रोल नम्बरकोले दियो भन्ने गराउनको लागि चाहिँ फेरि माथि प्लस गरेर तपाईँले यहाँनिर थप्न सक्नुहुन्छ माथि है। यसलाई म यसरी तानेर माथि लान्छु यहाँनिर। यसमा तपाईँले लेख्न सक्नुहुन्छ नेम भनेर लेख्न सक्नुहुन्छ, नाम के हो त्यो लेख्न सक्नुभयो। यहाँनिर नाम लेख्दा बित्तिकै सर्ट एन्सर लेख्ने बक्स आएको छ। यसमा हामीले सर्ट एन्सर, यदि तपाईँ प्याराग्राफ दिने हो भने प्याराग्राफ दिन सक्नुहुन्छ है। त्यसपछि मैले यसलाई पनि रिक्वायर्ड गरिदिन्छु र यसलाई पनि डुप्लिकेट गरेँ। अब यो रोल नम्बर कतिवालाले दियो त रोल नम्बर है, रोल नम्बर कतिले दियो, रोल नम्बर निकाल्नको लागि चाहिँ यहाँनिर फेरि सर्ट प्याराग्राफ छ, यसमा तपाईँले प्याराग्राफ लेख्न पनि सक्नुहुन्छ, सर्ट एन्सर पनि ठिक छ। यसरी अब उहाँले रोल नम्बर पनि लेख्नुहुन्छ अनि तपाईँको यहाँनिर नाम पनि लेख्नुहुन्छ। यति गरिसकेपछि साथीहरू अब तपाईँले यो क्विजलाई चाहिँ यहाँनिर गएर सेन्डमा गएर यहाँनिर तपाईँले डाइरेक्ट इमेलमा पठाइदिन पनि सक्नुहुन्छ। को कोले इक्जाम दिनुहुन्छ उहाँहरूको इमेल एड्रेस छ भने त्यो एड्रेसमा पठाउन सक्नुहुन्छ, अथवा तपाईँले यहाँनिर गएर लिङ्क कपी गरेर फेसबुकमा सेयर गर्न पनि सक्नुहुन्छ। यो लिङ्कलाई फेसबुकमा कपी गर्न पनि सक्नुहुन्छ, डाइरेक्ट यहाँबाट सेयर गर्न पनि सक्नुहुन्छ। त्यसपछि यता इम्बिडेड भन्ने छ, तपाईँले यदि वेबसाइटमा राख्न चाहनुहुन्छ भने यो जुन कोड छ यसलाई कपी गरेर वेबसाइटमा लगेर पनि राख्न सक्नुहुन्छ। यो तपाईँलाई मैले भने सेन्ड गर्ने कुराहरू र पठाउने कुराहरू। जस्तै तपाईँले धेरैजसो फेसबुकमा यस्ता लिङ्कहरू हामीले सेयर भएको देख्छौँ। हो, फेसबुकमा हामीले क्विज बनाएर लिङ्क सेयर गर्न चाहन्छौँ भने यो लिङ्कलाई कपी गर्ने र हामीले फेसबुकमा गएर सेयर गर्न सक्छौँ। यहाँनिर अब यो हामीले बनाएको क्वेसन, यो क्विज कस्तो भयो त, अब यहाँनिर म प्रिभ्यू गरेर तपाईँलाई देखाउँछु। यहाँनिर हेर्नुहोस्, नेम लेख्ने बक्स आएको छ, यहाँनिर नेम भनेको छ, यसमा तपाईँले राम राणा भनेर नाम लेख्नुभयो, रोल नम्बर तपाईँको 01 होला, रोल नम्बर लेख्नुभयो। त्यसपछि यहाँनिर what is the shortcut key for copy भनेको छ, यसमा तपाईँले कन्ट्रोल सी गर्न सक्नुभयो। त्यसपछि what is the shortcut key for cut गर्नुभयो भने कन्ट्रोल एक्स गर्न सक्नुभयो। जस्तै यसमा मैले मानौँ what is the shortcut key for paste भनेर गरेँ, यसको पेस्टको सर्टकट की कन्ट्रोल भी हो, तर मैले यहाँनिर सिफ्ट यक्स भनेर लगाएँ, सबमिट गरिदिएँ भने यहाँनिर हेर्नु त भ्यू स्कोरमा गएर हेरेँ भने यसले यसरी रिजल्ट देखाउँछ। What is the shortcut key for copy भनेर तपाईँको एन्सर मिलेको छ, यहाँनिर ग्रिन कलरमा छ। त्यसपछि what is the shortcut key for cut भनेको छ, कन्ट्रोल एक्स भनेर यसमा तपाईँको यो पनि मिलेको छ। What is the shortcut key for paste भन्नेमा यो बिग्रेको छ। करेक्ट एन्सर कन्ट्रोल भी हो। फिडब्याकमा के देखायो त भने कन्ट्रोल सीले कपी, कन्ट्रोल भीले पेस्ट, कन्ट्रोल एक्सले कट भनेर यसरी फिडब्याकमा देखाएको छ। अब साथीहरू यो तपाईँले दिएको जुन क्विज त तपाईँको स्टुडेन्टले दिनुहुन्छ हो, तपाईँले त अब म्यानेज गर्दै हुनुहुन्छ, रिजल्ट निकाल्दै हुनुहुन्छ उहाँहरूको भने अब तपाईँले यही फर्ममा जानुहुन्छ। फर्ममा गइसकेपछि यहाँनिर तपाईँ गुगल फर्ममा गइसकेपछि तपाईँले बनाएको फर्म यहाँनिर देखिन्छ। यो फर्ममा गइसकेपछि तपाईँ यहाँ रेस्पोन्स भनेर कतिजनाले इक्जाम दिनुभयो त यहाँ रेस्पोन्समा देखिन्छ। रेस्पोन्समा हेर्नुभयो भने अहिले हामीलाई एकजनाले इक्जाम दिनुभएको छ, यहाँ यसरी तपाईँको एभरेजमा यो जुन चार्टमा देखाएको छ। अब तपाईँले रिजल्ट हेर्नको लागि चाहिँ एक्सलसित लिङ्क गर्न सक्नुहुन्छ। जस्तै लिङ्क टु एक्सल सिट गर्नुभयो भने र यहाँनिर क्रिएट अ न्यू स्प्रेडसिट अथवा पहिले नै छ भने एक्जाइटिङ गरेर पनि सक्नुहुन्छ पहिलेकै ल्याएर। यहाँनिर क्रिएट अ न्यू स्प्रेडसिटमा कहाँ जानुभयो अनि क्रिएट गर्नुभयो भने यहाँनिर अब तपाईँको लिङ्क हुन्छ स्प्रेडसिटसित। ल हेर्नुहोस्, राम राणा भन्नेले रोल नम्बर 1 हो उहाँको, कन्ट्रोल सीको एन्सर राइट दिनुभएको छ, कन्ट्रोल एक्सको दिनुभयो, सिफ्ट एक्सको दिनुभयो। उहाँले कति ल्याउनु भयो हेर्नु त, 3मा 2 ल्याउनु भयो, कति बजे दिनुभयो, सबै कुराहरू यहाँनिर एक्सलमा हामीले लिङ्क गरेर फेरि रिजल्ट सजिलैसँग हेर्न सक्छौँ। साथीहरू यसरी हामीले गुगल फर्मको सहायताले विद्यार्थीहरूको इक्जाम घरमै बसालेर अनलाइन माध्यमबाट लिन सक्छौँ।
आजको लागि चाहिँ साथीहरू यति नै। हामी गुगल फर्मको बारेमा अरू विस्तृत कुराहरू पनि लिएर आउनेछौँ, गुगल सिटको बारेमा पनि जानकारी दिनेछौँ। साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि आगामी दिनमा पनि यस्तै यस्तै इन्फर्मेसनमूलक भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।